स्कुलमा त्यति बेला द्वन्द्व थियो। हाम्रा स्कुलका भित्ताहरूमा रगतका अक्षरहरू हुन्थे। हाम्रा त्यो झ्यालले पनि हामीलाई कहीँ बन्दुक तेर्साएको जस्तो लाग्थ्यो। सरहरू पस्ने बेला पनि ओहो आर्मी पुलिस पसे कि भन्ने डर हुन्थ्यो।
के अरे
चञ्चलको बहिनी।
फोटो बनाइहाल्नु। पुरै क्याम्प जमाएको छ नि मगरा टिभीले, क्याम्प जमाएर बसेको छ नि जेलबाङमा। कहिले आउने सोर खबर छैन नि?
म त यहाँ अर्ग्यानिक मजाले नभनेर आइयो नि तपाईँलाई।
हो र? ए होइन,
अर्ग्यानिक तपाईँ
ठिक छ, आइथिएन म त अघि कसले
के अरे तपाईँ त कहाँ बुवालाई पनि ल्याउनु भएको थियो अरे।
त्यहीले उठाइदिनु मेरो त मोनिटाइज भइसक्यो, मोनिटाइज
भइसक्यो।
हो र? ल बधाई छ।
भएको छ नि, सबैलाई बधाई छ।
तपाईँ कुन भयो?
गाउँले होइन, त्यसकै लागि आएको म।
भर्खरै मात्र उद्घाटन गर्नको उद्देश्य पनि ती भुँडो गर्नको लागि, उहाँलाई विजय बनाउनको लागि हो। आज खबरपुर चञ्चल मगरले जित्यो भने एउटा सिङ्गो नेपालले जित्छ, एउटा झिलबाङले जित्छ, एउटा रोल्पाले जित्छ। झिलबाङ एउटा छुट्टै पहिचान बोकेको झलबाङ हो। झिलबाङ विश्वमा एउटा छुट्टै नाम दर्ज गर्न सफल भएको झलबाङ हो। त्यसैबाट पनि अझ थप परिचित बनाउनको लागि कमेडी च्याम्पियन मार्फत हाम्रो झलबाङलाई परिचित बनाउनको लागि खबरपुर मगर लागि पर्नु भएको छ। त्यसैले आउनुहोस्, उहाँको जितको लागि हामी सबैले कामना गरौँ। उहाँको जितको लागि कलाकार साथीहरूलाई पनि हाम्रो जेलबाङमा न्यानो स्वागत गर्न चाहन्छौँ र तपाईँ सबैलाई पनि हामी यो कार्यक्रममा हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरी
छौँ र हामी यही स्वागत गरिसकेपछि हामी लाइनमा आइसक्नुपर्छ।
जुन स्कुलमा त्यति बेला द्वन्द्व थियो, हाम्रा स्कुलका भित्ताहरूमा रगतका अक्षरहरू हुन्थे, हाम्रा त्यो झ्यालले पनि हामीलाई कहीँ बन्दुक तेर्साएको जस्तो लाग्थ्यो। सरहरू पस्ने बेला पनि ओहो आर्मी पुलिस पसे कि भन्ने डर हुन्थ्यो। त्यस्तो त्रासमा रहेर माथि रान्सीको धुरीमा, यता कोरबाङको माथि धुरीमा बम पड्किने बेला हामी जम्मा 7 पिरियड 8 पिरियड पढ्ने बेला जम्मा 3 पिरियड 4 पिरियड पढेर हामी जान्थ्यौँ। त्यस्तो जिन्दगीलाई एकदम जोखिम पारेर हामीलाई जिन्दगीको कख सिकाउनु हुने मेरो आदरणीय सम्पूर्ण गुरु यहाँ हुनुहुन्छ। मैले अघि पनि भेटेको जति सबैलाई मैले ढोक गरेको छु। यहाँहरूको आशीर्वादले गर्दाखेरि, यहाँहरूको यो मार्गदर्शनले गर्दाखेरि म यहाँसम्म आएको छु। र सहयात्री साथीहरू थुप्रै हुनुहुन्छ, मेरो आफन्त पर्नेहरू थुप्रै हुनुहुन्छ, मेरो आदरणीय मामाहरू हुनुहुन्छ, मेरो आमाको माइत यहाँ हो, मेरो गाउँ खिबाङ हो। यहाँ सबै नाताले सबै आफन्त पर्नुहुन्छ र मैले देखिरहेको छु हामीले एउटा संस्थापक तरिकाले स्थापना गरेको स्टार युवा क्लब पनि छ, अनि परिवर्तन युवा समूह छ, त्रिशक्ति युवा समूह छ, प्रगतिशील युवा समूह छ, यहाँ थुप्रै थुप्रै युवा समूहहरू छ र तिनीहरूको नेतृत्व गर्ने एउटा स्टार युवा क्लब यहाँ सबै अग्रज बुद्धिजीवीहरूको नेतृत्वमा हामीले एउटा क्लबलाई यहाँ 7 नम्बर वडाको एउटा स्टार युवा क्लब छ, त्यसलाई सुरुमा स्थापना गर्ने सँगसँगै दोहोऱ्याउने मेरो आदरणीय गुरु हुनुहुन्छ कुञ्जसिंह बुढा मगर, साथमा अहिले राजन बुढा मगर पनि मैसँग आउनुभएको छ। अनि संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो लालबहादुर पुन मगर, मेरो आदरणीय काका। अनि सबै सबै मेरो आफन्त पर्ने सबैलाई एकमुष्ट म खड्गबहादुर पुन मगर, गाउँमा खर्क भन्थे, यहाँ पनि खर्क हो, खर्केको तर्फबाट, पुट्केको तर्फबाट, दुम्सीको तर्फबाट एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्, धन्यवाद। र सँगै मैले छुटाउनै नचाहने, मलाई काठमाडौँदेखि यहाँसम्म र जुन जुन ठाउँमा गइरहेको छु मेरो हरेक गतिविधिहरूलाई पुर्याइदिने जति पनि मिडियाहरू हुनुहुन्छ, लेक बेसी, जलजला टिभी, गजब छ, अनि मगरात लगायत मैले अझ यादै नगरेको यहाँ मिडियाहरू हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यसो त आज मैले यो माला लगाउँदै गर्दाखेरि यो तपाईँहरूको सम्मान, यो मेरो फोटोहरू प्रत्येक कागजमा तासेर तपाईँहरू यस्तो पानीमा पनि मलाई साथ दिनुहुनको लागि यो जुन तम तयार भएर बसिराख्नु भएको छ, त्यसको मुख्य श्रेय भनेको नेपालको पहिलो big reality show comedy champion हो। त्यो कमेडी च्याम्पियनको चिफ डाइरेक्टर हुनुहुन्छ मेरो कुबेर दाई हुनुहुन्छ, उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अनि साथमा आज यो जेलबाङको प्रत्येक भिर पाखाहरू, गाउँ, म जन्मेको, म पढेको स्कुल, यहाँका घुम्न लायक र भन्न लायक सबै चिजहरूलाई खिच्नको लागि असिस्टेन्ट पनि आउनुभएको छ। हामीसँगै उहाँहरूले खिचेर उहाँहरूले हाम्रो पिक्चर प्रत्येक युट्युबहरूमा, कान्तिपुर टेलिभिजनमा हप्तामा एकचोटि देखाइदिँदाखेरि नेपालले, विश्वले अनि अन्तर्राष्ट्रिय जगतमा सबैले हामीलाई चिनेको हो। र एकचोटि हामी पछि चलाउला नचलाउला एकछिन सेलिब्रिटी बनाइदिने उहाँहरू हो। त्यसले गर्दाखेरि सबै पानी परेको छ, यो पानीमा, पानीको रिमझिममा पनि तपाईँहरूले आशीर्वाद दिनको लागि यहाँ बोलाउनु भएको छ। आफ्नो तर्फबाट तपाईँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र थाहा छ अहिले ई सेवा सबैले चलाउनुहुन्न, ई सेवा नचलाएकै कारण प्रत्येक ठाउँमा अभियन्ताहरू हिँडिराख्नु भएको छ। त्यो अभियानमा यहाँहरूले जोड गर्नुहुनेछ पक्कै पनि। म अहिले आफ्नै जन्मभूमि, जन्म गाउँ यो जेलबाङमा उभिँदै गर्दाखेरि यो रोलबाङ माध्यमिक विद्यालयमा म पढ्ने बेला निमावि थियो, अहिले उच्च मावि भएको छ। यो उच्च माविले धेरै विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पछिल्लो चरणका भाइ बहिनीहरूलाई कैयौँ विद्यार्थीहरूलाई खेलाडी बनाएको छ, कैयौँ विद्यार्थीलाई यो स्कुलले विभिन्न संस्थाहरूमा जागिरे बनाएको छ, कैयौँ विद्यार्थीहरूलाई नेता पनि बनाएको छ, कैयौँ विद्यार्थीहरूलाई म जस्तै कलाकार बनाएको छ। यो स्कुलले अझै पनि यहाँको हाम्रो आदरणीय गुरुहरूले, तपाईँहरूले अझै पनि हाम्रो गाउँको लागि, हाम्रो ठाउँको लागि हामी के गर्नुपर्छ भन्ने सबैमा अठोट जाग्नेछ भन्दै पानी परिरहेको छ। अहिले पछि प्रस्तुति मेरो दार्जिलिङबाट मलाई साथ दिँदै जाउँ न पश्चिमतिर घुम्न जाउँ, मेरो भोट माग्न जाउँ भन्दाखेरि आउने हाम्रो टप 8सम्म एकदमै प्रतिस्पर्धी मेरो प्रतिद्वन्द्वी पनि हुनुहुन्छ उहाँ अनिल राई अम्ब पनि यहाँसम्म मसँग आइराख्नु भएको छ। यहाँलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। प्युठान, दाङ, रोल्पा धेरै ठाउँमा मलाई भोट मागिराख्नु भएको छ। अहिले उहाँले तपाईँलाई हँसाउनु हुनेछ, मैले पनि लास्टमा हँसाउने छु। केपी दाई हुनुहुन्छ, म सँगसँगै आउनुभएको छ, उहाँले एकदम मिठो गीत गाउनुहुन्छ। हिजो पोबाङमा खुब नाचियो। अनि साथमा हरिपुन हुनुहुन्छ, हरिपुनको पनि एकदमै मिठो स्वर छ। आज सबैले नाच्नेछौँ। अझ यहाँको विद्यार्थी भाइ बहिनीहरूको, मेरो आफन्तहरूको नृत्य थियो होला, मैले ड्रेस लगाएको हेर्दाखेरि नृत्य पनि तयारी थियो होला, तर मौसमले चुनौती दिएको छ। र हामी यहाँ धेरै भुल्नुभन्दा पनि हामी भोलि बिहान फर्किनु छ। यहाँ के के छ, हामीले फलाम खानीको एउटा डकुमेन्ट्री तयार बनाउनको लागि एउटा घर बनिरहेको छ, त्यहाँ पनि हामी खिच्न जानेछौँ। यहाँ कुन कुन ठाउँमा के के थियो, हामी यो गाउँ त्यस्तो बलिदानी गाउँ हो। अहिले दाइहरूले भन्नुहुनेछ, म अगाडि भन्दाखेरि नराम्रो होला, 73 जनाले बलिदान गरेको गाउँ हो। त्यो गाउँले जन्माएका हामी हौँ र हामीले पनि हाम्रो गाउँको लागि के गर्नुपर्छ भन्ने हेतुले हामी आफ्नै ठाउँबाट अगाडि बढौँ। सब।